निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत साता भएको जेनजीको आन्दोलनमा षड्यन्त्रकारीहरूले हिंसा मचाएको बताएका छन्। जेनजी आन्दोलनपछि सामाजिक सञ्जालमा पहिलोपटक भनाई सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्। उनले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना समेत गरेका छन्। उनले सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली नहानेको समेत प्रश्न पारेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान संविधानले केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाद्वारा सिर्जित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई वृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताएका छन्। संविधान दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै आज उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न हामी सबैलाई एकजुट हुने प्रेरणा दिनेछ भन्ने शुभकामना व्यक्त गरेका छन्। जेनजी युवा आन्दोलनको क्रममा तोडफोड र आगजनी भएको यातायात व्यवस्था कार्यालय मेन भवनमा युवाहरूको समूहले सरसफाई थालेको छ। सरसफाई कार्यक्रमको सुरुवात ऊर्जा मन्त्री कुलमान घिसिङले गरेका छन्। उनले क्षतिग्रस्त हाम्रा संरचना हामी आफै बनाऊ अभियानको यो सुरुवात भएको समेत बताएका छन्। यस्ता कार्यक्रम अन्य स्थानहरूमा पनि गरिने उनको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात, सहर विकास र ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री घिसिङले विनाशबाट हामी उठ्यौँ भन्ने सन्देश दिन पनि हाम्रा संरचना हामी आफै बनाऊ अभियान आवश्यक रहेको बताएका छन्। सिंहदरबारभित्र बन्दै गरेको संघीय संसद भवनको निर्माण आउँदो पुसभित्रै सम्पन्न गरिने भएको छ। अहिलेसम्म 86% सकिएको नयाँ संसद भवनका बाँकी काम पुसभित्रै सक्ने गरी तीव्रता दिन सरकारले निर्देशन दिएको छ। आगामी फागुन 21 गते हुने घोषणा गरिएको आम निर्वाचनपछि बन्ने प्रतिनिधि सभा बैठकको सुरुवात नयाँ भवनबाट गराउन भौतिक पूर्वाधार तथा सहर विकास मन्त्री कुलमान घिसिङले शुक्रबार यस्तो निर्देशन दिएका हुन्। उनले सहर विकास सचिव गोपाल सिगदेल, विशेष भवन निर्माण आयोजना तथा समन्वय कार्यालय आयोजनाका परामर्शदाता र निर्माण व्यवसायीसँग शुक्रबार छलफल गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीपरिषदमा क्याप्टेन विजय लामा पनि मन्त्री बन्ने भएका छन्। नेपाल वायु सेवा निगमका क्याप्टेन लामालाई सम्भावित पर्यटन मन्त्रीका रूपमा प्रचारित गरिएको छ। लामा निकट स्रोतले पर्यटन मन्त्री बन्न अफर गरिएको दावी गरेको छ, तर उनले निर्णय लिन नसकेको स्रोतको भनाइ छ। प्रस्ताव आएको हो, उहाँ आन्तरिक छलफल गर्दै हुनुहुन्छ, निष्कर्षमा पुगिसक्नु भएको छैन, स्रोतले भनेको छ। सरकार निकट स्रोतले भने लामालाई मन्त्री बन्न अफर गरिएको विषयमा अनभिज्ञता प्रकट गरेको छ। सरकारी स्रोतले भनेको छ, यो अहिले धेरै व्यक्तिहरू मन्त्री बन्नका लागि संवादमा हुनुहुन्छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई सयौं नामहरू आइरहेका छन्, उहाँको पनि नाम आएको हुन सक्छ। लामा आउँदो आम निर्वाचनमा उम्मेदवारी दिन समेत इच्छुक देखिएका छन्। जेनजी प्रदर्शनका क्रममा सिंहदरबार परिसरमा जलाइएका सवारी साधनहरूलाई अन्यन्त्र लगेर व्यवस्थापन गर्न थालिएको छ। सिंहदरबार परिसरमा जलेर क्षतिग्रस्त भएका सवारी साधनहरूलाई त्यहाँबाट उठाएर बीआइसीसी भवनभन्दा पूर्वपट्टि रहेको सडक कार्यालय परिसरमा लगेर व्यवस्थापन गर्न लागि हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले बिहिबार मात्रै अन्यन्त्र लगेर व्यवस्थापन गर्न निर्देशन दिएका थिए। जलेका सवारी साधनका कारण सिंहदरबार परिसर कुरूप देखिएकाले तिनलाई त्यहाँबाट हटाएर अन्यन्त्र लैजान उनले निर्देशन दिएका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टी र राजकीय जिम्मेवारी निर्वाह गर्ने क्रममा भएका आफ्ना हिस्साका गल्ती, कमी कमजोरी र भुलहरूप्रति क्षमा याचना गरेका छन्। संविधान दिवसको अवसरमा उनले एमाले लिएका निर्णय, गरेका काम र तिनको परिणामका सम्बन्धमा गम्भीर समीक्षा हुने उल्लेख गरेका छन्। युवा शक्तिको निर्णायक योगदान रहेको गतिशील र परिवर्तनको संवाहक शक्तिको भूमिकामा पार्टीलाई स्थापित गर्ने जिम्मेवारी आएको बताएका छन्। जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली र शोकाकुल परिवार तथा आफन्तहरूमा समवेदना व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वर्तमान सरकार गठन गर्ने समयमा संविधान लिक बाहिर गएको ठहर गरेको छ। अन्तरिम सरकार बनाउन अक्षरभन्दा भावना खोज्नुपर्ने बाध्यात्मक परिस्थितिमा संविधान थोरै लिक बाहिर गएको रासोपाको निचोड छ। वर्तमान सरकारले घोषणा गरेको चुनाव मार्फत संविधान पुनः सही दिशामा आउने अपेक्षा रासोपाले गरेको छ। संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै कार्यवाहक सभापति डीपी अर्यालले भने, निर्वाचन सफल बनाउने राष्ट्रिय अभिभावनामा सामूहिक र सार्थक खबरदारी एवं पहल कदमीका लागि सबैमा आह्वान गर्दछौँ। संविधानमा निहित लोकतान्त्रिक मूल्य मान्यता, सामाजिक न्याय र समानताका सिद्धान्तहरूलाई व्यवहारमा उतार्न रासोपा दृढ रहेको अर्यालले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेभित्र कुनै पनि किसिमको विग्रह नहुने दावी गरेका छन्। संविधान दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले एमालेभित्र अब के हुन्छ भनेर शङ्का गर्नेहरूप्रति लक्षित गर्दै पार्टीमा कुनै पनि प्रकारको विग्रह हुन नदिने बताएका हुन्। एमाले अहिले केही नोक्सानी सहनु परेको छ, हामी धुलो टकटक्याउँदै उठ्छौँ, उठी छाड्छौँ, पार्टीलाई नयाँ ढङ्गले निर्माण गरी छाड्छौँ, उनले भनेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निश्चित विधि अपनाएर नेतृत्व हस्तान्तरणबारे आफूले सोचिरहेको बताएका छन्। संविधान दिवसको अवसरमा पार्टी कार्यालय पेरिसटाँडामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्षको हैसियतले स्थायी समितिमा बैठकमा पनि नेतृत्व हस्तान्तरणको कुरा भएको उनले बताएका छन्। अहिले खालि जेनजी आन्दोलन भएका कारणले मात्र होइन, गएको केन्द्रीय समितिको बैठकमा र केही समय पहिले सम्पन्न हाम्रो पार्टी स्थायी समितिको बैठकमा पनि एउटा निश्चित विधि अपनाएर नेतृत्व हस्तान्तरणबारे पनि सोच्नुपर्छ भनेर मैले कुरा राखेको छु, उनले भनेका छन्। जेनजी आन्दोलनपछि पहिलोपटक खुलेको शेयर बजार बिहिबार 3 पटकसम्म लगातार नकारात्मक सर्किट लाग्यो। कारोबार सुरु भएको केही बेरमै शेयर बजारमा पहिरो गएपछि अर्थमन्त्री रामेश्वर खनालले अध्ययन कार्यदल गठन गरेका छन्। नेपाल धितोपत्र बोर्डका कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसीको संयोजकत्वमा शेयर बजार समस्या समाधान गर्न कार्यदल गठन गरिएको हो, जसको सदस्यहरूमा नेपाल राष्ट्र बैंकको निर्देशक शरण अधिकारी, नेपाल स्टक एक्सचेन्जका काम कार्यकारी निर्देशक निरञ्जन फुयाल र सदस्य सचिव अर्थ मन्त्रालयका उपसचिव शरद निरौला रहेका छन्। नेकपा एसका महासचिव घनश्याम भूषालले पार्टी पुनर्गठनको प्रस्ताव अघि सारेका छन्। पार्टीमा लिखित रूपमा प्रस्ताव अघि सार्दै मुलुक क्रान्ति र प्रतिक्रान्तिको नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। प्रस्तावनामा भनिएको छ, हाम्रा सबै पार्टीले आज वा भोलि पुनर्गठन नगरिकन नागरिकमा जान किमार्थ सम्भव छैन। यस विषयमा पार्टी व्यापी छलफल चलाउन तयार छौँ। यो मुख्य विषयलाई गलैँचा मुनि राखेर अरू विषयलाई अगाडि राख्न थाल्यौँ भने दुनियाँले हामीलाई दुत्कार्नेछ। पार्टीहरूको पुनर्गठन र राष्ट्रिय पुनरुत्थानमा हाम्रा एजेन्डा भन्ने विषयमा राष्ट्रिय बहस हामीबाट सुरु हुनु सम्पूर्ण पार्टी परिवारका लागि गौरवको कुरा हुनेछ, भूषालले भनेका छन्। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को लागि विनियोजित बजेट पुनरावलोकन गर्ने भएको छ। बजेट पुनरावलोकनको लागि आज शुक्रबार हेटौडामा बसेको प्रदेश मन्त्रीपरिषद बैठकले अध्ययनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले बजेट पुनरावलोकन गर्नुपर्ने भएकाले अध्ययनको लागि मन्त्रीपरिषदले स्वीकृति दिएको जानकारी दिएका छन्। वर्तमान स्थितिको विषम परिस्थितिमा बजेटको पनि अभाव हुने देखिएको प्रदेशभरको प्रशासनिक पुनर्संरचनाका लागि थप आर्थिक भार पर्ने भएको हुनाले बजेटको पुनरावलोकन गर्नुपर्ने भएको मन्त्री तामाङले बताएका छन्। दशैंले छपक्क छोपिसक्यो, तर चीन जोड्ने दुई नाका रसुवागढी र तातोपानी अझै ठप्प रहेका छन्। यी नाका हुँदै नेपाल ल्याउन व्यापारीहरूले तयार पारेका दशैं लक्षित सामान चीनमै थन्किएका छन्। गत 24 असारमा लेहेन्दे खोलामा आएको बाढीले रसुवागढी नाका पूर्ण रूपमा ठप्प छ भने अरनिको राजमार्गका विभिन्न स्थानमा गएको पहिरोका कारण तातोपानी नाका गत 7 साउनबाट अवरुद्ध छ। अरनिको राजमार्गको भोटेकोशी गाउँपालिका डाक्लाङदेखि लिपिङ सडक खण्डका विभिन्न स्थानमा लेदोसहित आएको पहिरोले झण्डै 2 महिनादेखि काठमाडौँ आउने सामान बोकेका कन्टेनर चीन तथा अरनिको राजमार्गका विभिन्न ठाउँमा अलपत्र परेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायत नेताहरूले काङ्ग्रेस पार्टी कार्यालयको अवलोकन गरेका छन्। आज बिहान जेनजी प्रदर्शनका क्रममा जलाइएको काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा पुगेर उनीहरूले आवश्यक जानकारी लिएका हुन्। उपाध्यक्ष द्वय गुरु बराल, अष्टलक्ष्मी शाक्य, महासचिव शङ्कर पोखरेल, विदेश विभाग प्रमुख राजन भट्टराई, नेता अमृत कुमार बोहरा लगायत नेताहरू अवलोकनमा गएका थिए। उनीहरूलाई काङ्ग्रेस कोषाध्यक्ष उमेश श्रेष्ठ र केन्द्रीय कार्यालय सचिव प्रदीप पराजुलीले क्षतिको जानकारी गराएका थिए। तालिबान सरकारले अफगानिस्तानका विश्वविद्यालयको पाठ्यक्रमबाट महिलाले लेखेका पुस्तक हटाउने निर्णय गरेको छ। यससँगै मानवाधिकार र यौन उत्पीडनको शिक्षामा पनि प्रतिबन्ध गरेको छ। महिला लेखकका 140 किताबमध्ये रासायनिक प्रयोगशालामा सुरक्षा जस्ता किताब समेत समावेश छन्। बीबीसीका अनुसार कुल 680 पुस्तकमाथि प्रतिबन्ध लगाइएको छ, जसलाई सरिया कानुन र तालिबान विरोधी नीति जस्ता कुरा समावेश भएको आरोप छ। र साफ अन्डर 17 च्याम्पियनसिपमा नेपाल बिहिबार बङ्गलादेशसँग 4-0ले पराजित भएको छ। श्रीलङ्काको रेसकोर्स अन्तर्राष्ट्रिय रङ्गशालामा भएको खेलमा बङ्गलादेशको लागि मोहम्मद सबिर इस्लाम, मेहमद ओपु रहमान, मोहम्मद आरिफ र मोहम्मद मनिकले गोल गरेका छन्। यसअघि नेपालले पहिलो खेलमा घरेलु टिम श्रीलङ्कालाई 2-0ले हराएकोले समूह एबाट नेपालको सेमिफाइनलमा पुग्ने सम्भावना कायमै रहेको छ। बङ्गलादेश र श्रीलङ्का बीचको खेलले नेपालको भाग्य निर्धारण गर्नेछ।